दिपेन सिंह ऐरीले हानेको छक्का,
तपाईँ चाहनुहुन्छ आफ्नो स्वर भाँसियोस्, भाँसिने गरी चिच्याउन पाइयोस्।
यस सबैलाई बिउजाउन पायोस् क्या, रातिको 9-10 बजेमा सुत्या मान्छेले पनि उठाउन पायोस् एकचोटि, त्यति छ चाहना चाहिँ।
कोबाट बढी आशा गर्नुहुन्छ तपाईँ
अब दिपेन सिंह ऐरी अलिकति अब हाम्रो रेकर्ड राख्नु पनि भएको छ नि हो, उहाँलाई चाहिँ एकदम पहिलो प्राथमिकता।
रेकर्ड राख्ने?
अब हामीले बलरको रूपमा सन्दीप लामिछानेलाई मिस गरेका छौँ, छुट्नुभयो।
हो,
त्यो नहुँदाखेरि पनि आज नेदरल्यान्डलाई राम्रोसित छक्का छक्का प्रहार टुँडिखेलमा बसेर हेर्ने इच्छा छ क्या।
त्यसो भए कोबाट चाहिँ बढी आशा गर्न सक्ला नेपालले?
म आशा चाहिँ भुर्तेल लाग्छ, एउटा ऐरी लाग्छ,
भुर्तेल लाग्छ अनि त्यसपछि ऐरी लाग्छ, दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी भयो भने चाहिँ नेपालमा जित्छ भन्ने एकदम चान्स, एकदम
एकदम एकदम चान्स लाग्छ मलाई।
तै पनि टिक दिए भने त भगवान भरोसा होइन?
टिक्दियो भने।
टिक्दियो भने चाहिँ भगवान भरोसा छ।
हो, तपाईँ हो, तपाईँ उपमेयर साहब सुनिता डङ्गोल हुनुहुन्छ। नेपालले जित्छ हजुर आज, के छ, कतिको आत्मविश्वास छ यहाँको?
जित्नै पर्छ नि।
महानगरपालिकाले 3 ठाउँमा चाहिँ निःशुल्क रूपमा आम जनता, आम पब्लिक जसले क्रिकेट प्रेमीहरू हुनुहुन्छ, जसले लाइभ क्रिकेट हेर्न चाहनुहुन्छ, उहाँहरूको लागि यो ठाउँ व्यवस्थापन गरेको छ। के हुन्थ्यो भन्ने आशा हुन्छ नि सर?
आज त सबै खेलाडी चल्छन् सर, सबैले चल्नु पनि पर्छ, सबै चलेनन् भने त हुँदै हुँदैन नि।
हो है हजुर। एउटा क्रिकेट फ्यानको अथवा जुन शुभचिन्तकको यति ठुलो आत्मविश्वास छ भनेपछि चाहिँ खेलाडी पनि स्वयं आत्मविश्वासको साथमा मैदान उत्रदै होलान् होइन?
हजुर हजुर।
कोबाट बढी आशा गर्न सकिन्छ नि टोलीमा आजको यसो प्रारम्भिक तपाईँ?
आज एकजना मात्रै भनेर चाहिँ आश चाहिँ गरेको छैन सर, मैले चाहिँ पुरै टिमबाट नै आश गरेको छु, किनकि पुरै टिमले राम्रो गर्यो भने चाहिँ आज गर्न सकिने हो।
हजुर, अलिकति ओपनरमा पनि भर पर्ला होइन?
त्यो त पर्छ नै हो।
अर्को कुरा टसमा पनि होला होइन? कमसेकम टस जितेर बलिङ रोज्यो भने अलिकति नेपालले भन्ने खालको सुनिन्छ नि त होइन? त्यो खालको पनि अवस्था हो तपाईँलाई लाग्छ?
हजुर हजुर, त्यो पनि छ, त्यो पनि लाग्छ नै सर। अब त्यसमा पनि केही न केही लक पनि आउँछ नि त।
अब यो भिडियो हेरिरहँदाखेरि आम दर्शकले पनि के बुझ्न सक्नुहुन्छ, नजिकै हुनुहुन्छ भने अब फ्रीमा यहाँ आएर हेर्न पनि पाइन्छ, यो व्यवस्था बालेन शाहले गरेका छन् होइन?
हजुर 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 हजुर, एकदमै राम्रो छ सर।
ठिक छ यो?
अब फ्रीमा त आजसम्म कहिले नदेखेकै कुरा आज देख्न पाइरहेछ नि त, त्यसको लागि त हाम्रो लागि त धेरै खुसीको कुरा पनि छ, अहिलेको लागि अपर्च्युनिटी पनि छ होइन।
हजुर,
मौसमले राम्रो साथ दियो भनेपछि आज हेर्ने मान्छेहरूको चाहिँ कमी चाहिँ हुँदैन यहाँ।
हस्, thank you sir, धन्यवाद।
Thank you.
हस्, thank you.
ए छक्का छक्का पुरै।
है आशा गरौँ होइन, सुरुवातमा बलिङको निम्तो पाए पनि अथवा ब्याटिङतर्फ गए तापनि राम्रो प्रदर्शन गरोस् है।
हजुर। अँ, हजुर।
कसले हान्छ होला बढी भन्नुहोस् त आज तपाईँलाई? खेलाडीहरू चिन्नुहुन्छ नि? चिन्नुहुन्न? ल, सपोर्ट छ देशको लागि त्यसो भए। ल हस्, thank you.
एकदम।
बहिनी नमस्ते, यहाँको शुभ नाम?
हजुर, मेरो ग्रिसु श्रेष्ठ।
हजुर, कहाँदेखि आउनुभयो?
म ग्रिनल्यान्डबाट।
आज जिताउने हो नेपाललाई?
हजुर, जिताउने।
जित्छ त्यसो भए है।
हजुर।
जे होस्, हाम्रा भरपर्दा खेलाडीहरू कतिपय हुनुहुन्छ। महानगरपालिकाले पनि यो जुन किसिमको आयोजना गरेको छ अथवा निःशुल्क रूपमा जनताहरूको लागि होइन, यो ठिक छ त्यसो भए?
हजुर। हजुर, ठिक छ, राम्रो लाग्यो मलाई।
बालेन शाह स्वयं पनि पटक पटक यो बोलिरहेको देखिन्छ होइन?
हजुर हजुर,
कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको टिम आज पुरै चाहिँ संसदमा होइन युनिफर्म सहित गयो, उत्साहित हुन्छ यसले यो कामले?
रवि लामिछाने युनिफर्म लाएर म देखेको थिएँ। यसले धेरै उत्साहित के छ, यो खेलकुद भनेको, यो कलाकार र खेल भनेको चाहिँ यो विश्वलाई चिनाउने, खेलकुदले चाहिँ अब नेपालीलाई हाम्रो राष्ट्रियता झल्काउँछ नि त। अब मान्छेले नेपाललाई नचिन्ने मान्छेले पनि त्यो खेलकुदको माध्यमबाट सब विश्वमा यति 200 भन्दा धेरै राष्ट्रहरू छन् होइन।
हो
तपाईँको विश्वकपमा अब नेपालको टिम खेलिरहँदाखेरि त नेपालको बारेमा त धेरैले देख्छ नि त है।
हो
भनेको नेपालको एउटा पहिचान हो, खेल भनेको पहिचान हो, राष्ट्रियता हो होइन।
हो हो।
नेपाललाई चिनाउने एउटा महत्त्वपूर्ण पक्ष हो नि त खेलकुद भनेको।
ल, एकदमै। यहाँको शुभ नाम के भन्नुभयो?
सुनेपछि
के भन्नुहुन्छ, नेपालले जित्छ त्यसो भए?
नेपालले आज
अग्रिम शुभकामना दिनुहुन्छ त्यसो भए तपाईँ पनि होइन?
जित्छ, नेपालले आज पक्कै।
जित्ने एउटा केही आँकडा छ, मतलब एउटा भावनात्मक रूपमा एउटा राष्ट्रप्रेम मात्रै हो कि वास्तवमा त्यहाँभित्र तथ्यगत हिसाबमा अथवा खेलाडीको त्यो सबै किसिमको टिममेटको आधारमा पनि जित्छ भन्ने लाग्छ तपाईँलाई?
टिममेटको हिसाबले पनि जित्न सक्छ,
हजुर।
तर सन्दीपले गएको भए चाहिँ अझै राम्रो हुन्थ्यो खेलमा। जितेको पनि, जितेर पनि हारेर पनि जितेको जस्तो लाग्छ।
सन्दीप नहुनाको।
त्यही हो।
हस्, तपाईँको नाम सर?
सन्दीप।
शेरसिंह ऐरी।
हजुर, आजको गेममा के नेपालले सम्भावना देखिन्छ तपाईँलाई लाग्छ?
एकदमै सम्भावना देखेको छु। अब धेरै गेम सुरु हुने धेरै बाँकी नै छ, धेरै टाढा छैन।
हजुर, बाँकी नै छ हो। यसमा सन्दीपको केही हुन्छ, मिस हुन्छ सन्दीप लामिछानेको?
मिस चाहिँ हुन्छ नै, राम्रै खेलाडी हो स्पिनर, मिस चाहिँ हुन्छ जहाँसम्म।
केही भन्नु छ तपाईँले आम नेपालीलाई?
अब सबैले।
नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, विनोद भण्डारी।
हजुर, विनोद भण्डारी त खेलाडी हुनुहुन्छ सर, तपाईँ पनि क्रिकेट प्रेमी हुनुहुन्छ होइन सर?
विनोद भण्डारी। खेलाडी हुन्छ।
नेपालले आज कुन आधारमा जित्दैछ भन्नुहोस् त?
जित्न सक्छ, खेलको भर हुन्न, त्यही पनि अब सपोर्ट चाहिँ छ हामीहरूको। एउटा दुःख चाहिँ सन्दीपलाई पठाएन, त्यही हो। तर पनि खेलप्रति एकदमै आभार छ, तर जित्न सक्छ भन्ने हो खेलको हाल।
जित हार चाहिँ भइहाल्छ।
कतिपयले भन्दैछ नि एउटा व्यक्ति नजाँदैमा चाहिँ हार जित भन्ने हुँदैन, सन्दीपको रिप्लेसमा अरू हुनुहुन्छ, सन्दीप नहुँदैमा भन्ने खालको कुरा छ नि त।
ठिक छ, सन्दीप एउटा वर्ल्डले चिन्ने खेलाडी हो कि सबको। अब सन्दीप बिनाको वर्ल्ड कप भइरहेछ, त्यही पनि छ, जित्न सक्छ, जित्न सक्छ। तर सन्दीप एउटा राम्रो बलर हो, स्पिनर बलर हो, सब वर्ल्डलाई चिन्छ, विश्वका ठुल्ठुला खेलाडीहरूको विकेट ल्याएको छ, त्यो जित्न सक्छ। त्यही पनि अब सन्दीप नगएर पनि ठिक छ, अब के गर्ने, पठाएन, हाम्रो देश नेपाल यस्तै छ, के भनौँ, त्यही पनि अब जित्न सक्छ नेपाल।
समग्रमा जसरी खेल प्रेम हामी देख्छौँ होइन, धेरै मानिसहरू पछिल्लो समय चाहिँ नेपाली जगतमा पनि क्रिकेटप्रतिको क्रेज अथवा अरू गेमहरूप्रतिको क्रेज पनि छ। सम्बन्धित निकाय जस्तो बालेन शाह बोलिरहेका छन् एकजना होइन, अथवा रवि लामिछानेका टिमहरू संसद भवनमै आज जर्सीमा गएका छन्, कसरी लिनुहुन्छ?
या हाम्रो देशमा सबभन्दा सपोर्ट चाहिँ बालेन गरिरहेछन्, अनि यो अनि अब ज्ञानेन्द्र शाही गरिरहेछन्, सब सपोर्ट। अरू नेताहरूको केही कुरै छैन के, क्यानबाट ऊ मुद्दा ऊ पाइसकेको थियो, सबबाट सन्दीपलाई पठाउनु पर्ने थियो। अब ठिक छ, अब के गर्ने, अब वेस्ट इन्डिजमा प्रोसेस भइरहेछ, जान पनि सक्छ नजान पनि सक्छ। तर आज यहाँ फेरिमा लाइभ हेराइरहने भनिरहेछन्, अब हेर्न आएको हामी पनि 2 घन्टा भइसक्यो आएको।
ए
ठिक छ, अब रमाइलो गर्नुपर्छ, जित्छ नेपाल, सपोर्ट गर्नुपर्छ।
हस्, धन्यवाद हजुरलाई। हस्, thank you so much.
Thank you दाइ।
हस्, तयारी
स्टेज ट्रसहरू, स्क्रिनहरू, साउन्डहरूको सबै म्यानेज गर्दैछौँ हामी हिजोदेखि।
हजुर, तपाईँहरूको मेहनत छ, यो मेहनत खेर जान्न होला, आज जित्छ नेपालले।
झन् जित्नुपर्छ, जिताउनै पर्छ सबै मिलेर।
हजुर
त्यही हो हाम्रो नेपाली टिमलाई शुभकामना होइन।
हजुर, कतिपयले भनिरहेको छन् सन्दीप लामिछानेको एउटा अभाव खड्किन्छ भन्ने जस्तो कुरा आइरहेको छ नि।
त्यो स्योर, त्यो खड्किन्छ नै। एउटा नेपालको मात्रै नपाउनु, वर्ल्डकै एउटा बेस्ट स्पिनर प्लेयर होइन, उहाँ नहुँदाखेरि अभियसली अब त खड्किन्छ नै त्यो।
अहिले कतिपय नेतादेखि संसद भवनसम्म चाहिँ होइन क्रिकेटको प्रेम क्रेज देखिन्छ क्या। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले आज ड्रेससहित चाहिँ होइन नेपालको जुन अब पोसाकसहित त्यो जुन जर्सीसहित गएका छन्, अथवा बालेन शाह भनौँ अथवा अरू कतिपय होइन पुरानै नेताहरूले पनि ओहो बधाई दिएको देखिन्छ नि, तर राज्य स्तरबाट जति हुनुपर्ने त्यो भएको पाउनुहुन्छ तपाईँले क्रिकेट?
हजुर हजुर, छैन, उहाँहरूलाई फुर्सदै छैन। उहाँहरूलाई के आफ्नो बाहेक उहाँहरूलाई केही सोचाइ नै छ जस्तो लाग्दैन होइन।
हो
अब स्पोर्ट्समा मात्रै होइन, केहीमा पनि उहाँहरूलाई सायदै फुर्सद छ जस्तो लाग्दैन। खालि आफ्नै हुन्छ नि, आफ्नो पार्टीलाई कसरी चलाउने, कार्यकर्ता कसरी पाल्ने, त्यति नै हो।
हो, केही सुझाव छ सरकारलाई, सम्बन्धित निकायलाई?
अरू अब सरकारलाई त भन्नुपर्दा अब विशेष गरी स्पोर्ट्सको लागि भनेको त जुन खेलकुद मन्त्रालय, उहाँहरूले अलिकति क्रिकेटमा मात्रै होइन, सबै स्पोर्ट्समा अलिकति पहल गरिदिनु पर्यो।
हजुर, यस्तो छ क्या सर, जस्तो कुरा सानो कुराको ठुलो अर्थ हुँदो रहेछ। हामी हेर्छौँ गेम भइरहँदा ओहो कुनले लाइभ दिएको छ, युट्युबतिर सर्च गर्ने हो कि टिभी च्यानल चेन्ज गर्ने हो कि छैन, यति कुरा पनि हाम्रो नेपालको कुनै टेलिभिजनले गर्दो रहन्छ भन्ने खालको त्यो दिग्दार क्या दर्शकहरूमा देख्छौँ।
हजुर
कमसेकम महानगरपालिकाको एउटा समन्वयमा आयोजनामा यत्रो काम त हुँदैछ नि, होइन सर?
हजुर, एकदम यो काम चाहिँ स्वागत योग्य छ होइन।
हो
अब यो मैले भनिहालेँ, स्पोर्ट्स भनेको एउटा खालि क्रिकेट मात्रै होइन, धेरै छ। अरू अरू गेमहरूलाई पनि यसरी नै प्रोत्साहन गरौँ। अरू लोकल स्तरबाट हुन्छ, राज्य स्तरबाट जहाँ पनि प्रोत्साहन गरेपछि खेलाडीहरूलाई हौसला हुन्छ एउटा, उहाँहरूले राम्रो खेल्नुहुन्छ। नाम त आफ्नै नेपालको नै आउने त हो नि होइन। अब प्लेयरको भन्दा नेपालको नाम अब अहिले क्रिकेटले सानै एउटा गेमले भयो नि कतिसम्म नाम चिनाइसकेको छ, त्यसमा सपोर्ट हुन्छ।
हो सही हो।
त्यही हो, अलिकति सबैले सपोर्ट गर्नु पऱ्यो, इभन पब्लिकदेखि लिएर लोकल स्तरमा, अब माथिको मन्त्रालयदेखि लिएर अरूहरूले त त्यो काम बाँकी नै छ।
हो हो हो,
उहाँहरूले त्यस्तो गर्दै पनि हुनुहुन्छ होला, भविष्यमा सायद आशा गरौँ अझै राम्रो होला।
धन्यवाद सर, हस्, thank you. हस्, कोबाट चाहिँ बढी आशा गर्न सक्ला नेपालले?
म आशा चाहिँ भुर्तेल लाग्छ, एउटा ऐरी लाग्छ,
भुर्तेल लाग्छ अनि त्यसपछि ऐरी लाग्छ, दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी भयो भने चाहिँ नेपालमा जित्छ भन्ने एकदम चान्स, एकदम
एकदम एकदम चान्स लाग्छ मलाई।
तै पनि टिक दिए भने त भगवान् भरोसा होइन?
टिक्दियो भने
टिक्दियो भने चाहिँ भगवान् भरोसा छ
हो, तपाईँ हो,
एकदम
एकदम तरिकाले।
तपाईँहरू एकदम आत्मादेखि।
आत्मादेखि नै हामी खुसी छौँ, हुनेछौँ, तर
आत्मादेखि खुसी छु, खुसी हुने पनि छु। आउनेछ रिजल्ट पनि। अब धेरै पछि मेहनत पनि धेरै छ, हाम्रो हार्डवर्क पनि त्यस्तै छ।
त्यस्तै छ,
अब सरकारको नीतिअनुसार त हाम्रो अझै पछि पर्ने हो जस्तो लाग्छ, नत्र हाम्रो सरकारभन्दा त अहिले क्रिकेटले अगाडि नै बढिसकेको छ।
अगाडि नै छ।
हजुर, त्यसो भए उत्साहित हुनुहुन्छ तपाईँहरू,
त्यसैले त्यसका साथ ढुक्क साथ हामी उत्साहित एकदम तरिकाले उत्साहित छौँ।
एकदम
हेर्न तयार हुनुहुन्छ टुँडिखेलमा?
हेर्न तयार,
यो अहिले टन्टलापुर घाममा दिउँसो हुनुहुन्छ, बेलुकाको गेममा पनि तयार
आउँछु घाममा,
बेलुकाको गेम त एकदम तयार
हुनुहुन्छ।
एकदम तयार छौँ,
बालेन शाहले विभिन्न ठाउँमा तय गरेका छन् होइन,
छौँ हेर्नको लागि।
गरेका छन्।
टुँडिखेलदेखि हाँडीगाउँ तिनकुने भनेपछि
हजुर
तर अन्त ठाउँ गरे पनि खेलमा भनेको एउटा सबै वर्ल्डकै अलि हेर्ने जस्तो राम्रो हेर्ने सबै दर्शकहरू आउने सेन्टर जस्तो, त्यही भएर
राम्रो हेर्ने र सबै दर्शकहरू पनि आउने ट्यु जस्तै यहाँ हाम्रो यो हुनसक्छ भएको पनि छ।
ठिक छ बालेनको त्यसो भए यो जुन एउटा सानो भयो नि प्रयास।
एकदम बालेनलाई पनि एकदम धन्यवाद, मरिमरि एकदम धन्यवाद दिन चाहन्छौँ।
प्रयास त अब हामी त अब एकदम धन्यवाद हो, बालेन त बालेन नै हो।
हजुर, फ्यान पनि हो तपाईँहरू बेला
बालेन त बालेन एकदम बालेनको झन् एकदम नै फ्यान हो,
ए फ्यान त अब के कुरा गर्नु
हो र?
तर एकदम राम्रो फ्यान हो।
हजुर।
उहाँलाई त भकुन्डो सरी नेताहरूले फेरि खेलिरहेको भन्छन् त,
अहिले धेरै उसले
अब ऊ त भकुन्डो
पेलिरहेका छन् भन्छन्,
भए पनि तर के
अब
तर उहाँले नै पेल्दै हुनुहुन्छ नेताहरूलाई।
भन्छ उहाँले नै पेल्दै हुनुहुन्छ, लौरो देख्यो कि सिधै पेलिसक्छ।
भाग्ने।
जे होस्, आशा गरौँ देशमा तपाईँ हामी जस्तो फ्यान जो छौँ क्रिकेटको अथवा खेलाडी पनि हुनुहुन्छ होला होइन, उहाँहरूको लागि एउटा उर्वर भूमि बनोस् के नेपाल
हजुर हजुर,
बनोस्।
बनोस् बनोस् एकदम
होइन। ध्रुव सुन्तलीहरू जस्ताले क्रिकेट बनाउन, स्टेडियम बनाउन खोजिरहँदाखेरि साथ सहयोग सबैतिरबाट राष्ट्रिय स्तरबाट नै होस् होइन, उहाँहरू डिमोटिभेट हुनुपर्ने स्थिति नआओस्।
खोजी हो हजुर, होस् होस्। अब हाम्रो साथ सपोर्ट त बालेनलाई एकदमै छ, नेपाल क्रिकेट टिमलाई पनि छ। अब खेल सबैमा छ, तर एकदम अझ क्रिकेट चाहिँ आफू पनि अलिक खेलिने हुनाले अझै बढी चाहिँ
क्रिकेटप्रति धेरै ध्यान।
ठिक छ, अब सायद आशा गरौँ भोलिको दिनमा तपाईँले यो भिडियो हेरिरहँदाखेरि ओहो मैले भनेको पुरै छु भन्ने नि होस्। आज चाहिँ कसले हान्छ भन्नुहोस् त सर?
होस्। आज त भुर्तेल नै भन्छु है म त, फेरि ऐरी, भुर्तेल र गुलसन
है
म चाहिँ के भन्छ ऐरी नै भन्छु, ऐरी अनि त्यसपछि भुर्तेल।
झा यो तिनजना चाहिँ
अर्धशतक बनाउँछन् कि शतकै बनाउँछन्
भुर्तेलले अर्धशतक बनाएरै छोड्छ
हो?
आज चल्यो भने र चलाइयो भने चाहिँ भुर्तेल हान्छन् है।
चल्यो भने एकदम
कहिलेकाहीँ त भुर्तेल स्वयं पनि विकेट त ड्याङ्की ड्याङ लिन्छन् नि त होइन?
हजुर बलिङ पनि राम्रो छ भुर्तेलको।
कहिलेकाहीँ त सन्दीप लामिछाने बिर्साउने खालको स्पिन बलर होइन उहाँ पनि।
हो छ छ छ एकदम छ, एकदम
हो। तर वर्ल्ड कपमा चाहिँ सन्दीप लामिछाने देख्न पाइएन, त्यसमा चाहिँ अलिकति मन दुखिरहेछ, टेन्सन दुखिरहेछ।
पाइएन त्यही छ कि अब अलिक टेन्सन लाग्छ अब, किनकि उस
त्यही पनि अब
अनिल शाह छन् कि छैनन् आज, के थाहा छ अपडेट?
आज यदि भुर्तेल ए सरी त्यो ऐरी भयो भने चाहिँ अनिल हुँदैन, ऊ ऐरी आयो भने चाहिँ ए अनिल पनि राम्रो गरेछ, अस्ति नै राम्रो गरे हो, तर
ए कहिलेकाहीँ त अनिलले पनि ठोकिरहेको हुन्छन्।
योभन्दा अगाडिको गेममा पनि राम्रै गरिरहेछ, अनिल हुँदैन,
यदि ऐरी आयो भने चाहिँ अनिल हुँदैन।
सोमपाल कामीहरू, करण केसीहरू चम्किए भने बलिङ पनि राम्रै होला।
हजुर एकदम हुन्छ हुन्छ, अलि सोमपालले पनि मिलाएर अलिकति गऱ्यो भने चाहिँ सकिन्छ।
एकदम राम्रै हुन्छ।
ल हस्, thank you so much यहाँहरूलाई।
हस्, thank you.
Thank you.
हस्, thank you.
हस्।
टुडी खेलमा नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम सन्तोष नेउपाने।
सरहरूको नाम आउनुहोस् त अलिकति। सन्तोष नेउपाने, तपाईँको नाम?
हजुर
हजुर, तपाईँको सर? है खेल्दै हुनुहुन्छ यहाँ होइन?
हजुर हजुर
आज नेपालको जुन गेम छ नि विश्वकपमा होइन, कसरी लिनुभएको छ, उत्साहित हुनुहुन्छ?
हजुर हजुर वर्ल्ड कप। म धेरै नै उत्साहित छु। म 2014को वर्ल्ड कप पनि जति बेला चाहिँ तपाईँको अफगानिस्तानलाई हङकङलाई चाहिँ नेपालले हराएर बङ्गलादेशसित चाहिँ अन्त्यमा चाहिँ हार्न पुगेको थियो, त्यहाँदेखि नै म चाहिँ यो क्रिकेटको धेरै नै फ्यान हो होइन।
हजुर हजुर,
अनि अब नेपालले अहिले पछिल्लो समय चाहिँ नेपालको क्रिकेटले चाहिँ धेरै नै प्रगति गरेको अवस्थामा होइन, अहिले पहिलो म्याच चाहिँ अब नेदरल्यान्ड्स विरुद्ध 9:15 साँझ हुँदैछ होइन।
हो हो
हामीले चाहिँ अब फुटबलमा चाहिँ विश्वकप खेल्ने चाहिँ नेपालको सपना मात्रै हो, तर क्रिकेटमा यति ठुलो चाहिँ अब विश्वको चाहिँ एउटा यत्रो चाहिँ अब विश्वव्यापी रूपमा चाहिँ आज जित्छ नेदरल्यान्ड्स विरुद्ध, पक्का जित्छ।
हो। के गर्छ आज, जित्छ पक्का हो? कतिपयले सन्दीपलाई मिस गरिरहेका छन्।
धेरै हामीले पनि सन्दीप लामिछानेलाई मिस गरिरहेको अवस्था छ होइन।
हो हजुर
अब सन्दीप लामिछाने टिममा भएपछि चाहिँ अब स्पिनर, राम्रो स्पिनर भएको कारणले सन्दीपसित खेल्न चाहिँ अरू देशको खेलाडीलाई गाह्रै हुन्छ।
हजुर।
अब त सन्दीप खेल्न नपाउनु त अब सबैको लागि दुःखको कुरा नै हो।
भनेपछि सन्दीप नहुँदाखेरि अलिकति अभाव खड्केकै हो नेपाली राष्ट्रिय टिममा?
धेरै अभाव अब नेपाली राष्ट्रिय टिममा सन्दीप नहुनु भनेको धेरै नै अभाव खड्केको रूपमा लिइन्छ।
ओहो, कतिपयले भन्छन् कि एउटा व्यक्ति नहुँदा के फरक पर्छ, अरू छ नि भन्छन् नि, त्यो होइन?
स्पिनर चाहिँ होइन, अब सन्दीप भनेको विश्वव्यापी रूपमा सबै तपाईँको लिग तपाईँलाई थाहा, सिपिएलदेखि लिएर आइपिएलदेखि लिएर बिबिएलदेखि लिएर हरेक विश्वको चाहिँ हरेक लिगहरू खेलिसकेको धेरै नै अनुभवी खेलाडी होइन, विश्वले नै मानेको पनि।
हो हो,
तपाईँको अब अहिले खेल्न अहिले विश्वकप खेल्न नपाइरहँदा हामी नेपालीले मात्रै होइन, विदेशीका फ्यानहरूले पनि, पाकिस्तानको फ्यानहरूले मिस गरिरहेको तपाईँले न्युजहरूमा सुन्नुभयो होला होइन। त्यसै गरी तपाईँको बिलाल खानको स्ट्याटसहरू हेर्नुभयो होला होइन।
हजुर,
धेरै विश्वले नै मानेको खेलाडी हो नि त, ऊ त अन्तर्राष्ट्रिय लेभलकै अब नम्बर 1 खेलाडी हो।
त्यही त
सन्दीप लामिछाने खेल्न नपाउनु भनेको हामीलाई धेरै धेरै दुःखको कुरा हो।
दुःखको कुरा भयो।
तर अब सन्दीप लामिछाने
उहाँको फ्यान नेपाली मात्रै नभएर विदेशी फ्यानहरूलाई पनि एउटा दुःखको कुरा भयो।
धेरै दुःखको कुरा हो, किनभने सन्दीप लामिछाने त स्पिन गर्ने अब तपाईँको अब T20देखि लिएर सबैमा चाहिँ अब उसको चाहिँ अब विकेटहरू चाहिँ अब 100 लगभग 100को हाराहारीमा छ नि त, एउटामा त 100 पुगिसक्यो, अर्को चाहिँ 98मा छ होइन।
हो हो हो,
सन्दीप लामिछानेसित त कसैको तुलना गर्नै सकिँदैन।
एकदमै। यो भइरहँदाखेरि यति बेला धेरैको।